सो एउटा चाहिँ कस्तो छ भन्दाखेरि सबैजना लाइफमा एकचोटि राम्रो बन्न त खोजे होला है। कस्तो भन्दाखेरि जीवनमा कहिलेकाहीँ सबैलाई राम्रो गर्दा गर्दै पनि कसैको जिन्दगीको नराम्रो च्याप्टर त भएकै छ। त्यही सम्बन्धी चाहिँ यो कविता हो है।
हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा।
कस्तो भन्दाखेरि चाहिँ जति राम्रो बन्न खोजे नि हुन सकिँदैन रहेछ, जति राम्रो बन्न सके नि हुन सकिँदैन रहेछ, तारा जति राम्रो भए पनि छुन सकिँदैन रहेछ, फुल जति राम्रो भए पनि ओइलिएर जाँदो रहेछ, हिरा बन्नको लागि नि कोइला बन्नु पर्दो रहेछ। सबैलाई हँसाएर हिँड्ने म, सबैलाई हँसाएर हिँड्नेलाई आफू रुनु पर्दो रहेछ, अरूलाई खुसी राख्नलाई आफू दुःखको खाटमा सुत्नु पर्दो रहेछ। जहिले हाँसिराख्ने मान्छेको मुहार पछाडि अर्को मुहार हुँदो रहेछ। तिनीहरूले व्यक्त नगरेको कुराहरू तिनीहरूको मुटुमा एकदम गहिरो तरिकाले लाग्दो रहेछ। तिनीहरूलाई बुझ्ने मान्छे नि एकदम कम हुँदो रहेछ। तिनीहरूलाई मनले सुन्ने मान्छे, बुझाउने मान्छे एकदमै कम हुँदो रहेछ। त्यो मनको भावना बुझ्न पनि सजिलो छैन, धेरै गाह्रो छ। त्यसैले पनि बुझ्ने मान्छे धेरै हुँदैन रहेछ। र त्यस्तो मान्छेले मनमा नै के सोच्छ, यस्तो सोच्छ होला, सायद अब अन्त्य नै हुँदैछ मेरो, सायद अब अन्त्य नै आउँदैछ मेरो, जुन अन्त्यले कसैलाई फरक पार्दैन, जुन अन्त्यले कसैको आँसु झार्दैन, न कसैको दुःखमा पर्छ। जान्छु होला म टाढा अब, हुन मन छैन कसैको बाधा, जिन्दगी अब यस्तै नै थियो होला, कसैको मनमा नि केरिने छैन मेरो नाम। सबैले बिर्सने छन् मलाई, छैन कसैको आश, जिन्दगी काटे मैले तर हुन सकेन कसैको खास। Thank you. So अर्को कविता चाहिँ शीर्षकै भनिदिउँ, त्यति नै इनफ होला, एकतर्फी माया। जुन कुरा उसको आँखामा छ नि त्यो कतै नै छैन, जुन मायाको भाव उसको बोलीमा रहेको छ नि त्यो कतै नै छैन, त्यो उसको प्रतिको केयर छ नि त्यो कसले गर्न सक्छ र? भन्नेले त भन्छन् माया यस्तो हुन्छ उस्तो हुन्छ, तर गर्ने बेला उसले जस्तो कसले गर्न सक्छ र? जुन पनि डराउँछ रे, जुन पनि डराउँछ रे उसको सुन्दरता देखेर, उज्यालिनी अझै चम्किन्छ रे उसँग भेटेर। मायाको भाव अलि बढी बढ्छ रे जब उसले माया गर्छ, मायाले नै थाहा पाएर। अनगिन्ती भावना छ यो मनमा जुन उसलाई व्यक्त गर्न सकेको छैन। छ त ऊ अहिले मसँग नै, तर मायाको भावै बढ्न सकेको छैन। कुरा त अहिले साथीसम्म मात्र सीमित छ, अब साथीभन्दा माथि कहिले जाने हो त्यो पनि थाहा छैन। सहारा र चाहना त उसको धेरै हुन्छ, बहाना त धेरै बनाउँछु उसँगलाई, तर यदि उसको मनमा जुन माया मैले खोजेछु त्यो छैन भने, यदि म साथीसम्म मात्रै सीमित छु र उसलाई साथी माथिसम्म जाने इच्छै छैन भए, यो एकतर्फी मायामा परेर उसको यादमा अल्झेको छु। त्यो मायाको धागोबाट जति नि निस्किन खोज्छु त्यही धागोमा फेरि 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 बल्झिएको छु। त्यो उसको मायाको आकर्षणले मलाई छोडेकै छैन। उसलाई आफ्नो बनाउने प्रयास पनि मनले त्यागेकै छैन। उसको प्रतीक्षामा अझै बस्नेछु, होला कि नहोला ऊ मेरो थाहा छैन, तर सपना म उसँग नै साँच्नेछु। भन्न त धेरैले भन्छन् यदि ऊ तिम्रो हुन सक्दैन भने उसलाई माया किन गर्छौ, उसलाई आफ्नो बनाउन किन खोज्छौ? अनि यदि ऊ मेरो नभए नि ऊ मेरो मनमा रहनेछ जहिले नि भन्छु म सबैलाई। किनभने माया पाउनमा मात्र होइन, गुमाउनमा नि माया हुन्छ। मायासँगै बस भन्दैमा मात्र होइन, तिम्रो राम्रोको लागि मभन्दा टाढा जाऊ भन्दामा नि माया हुन्छ। त्यो व्यक्त नगरेको मनभित्रको भावना हुन्छ नि, त्यसमा नि माया हुन्छ। तिमी उसँग नबोल तर आँखा जुत्दाखेरिको त्यो भावना हुन्छ नि, त्यसमा नि माया हुन्छ। Thank you.
सो सबैलाई चाहिँ आज फेरि एउटा रिमाइन्डर होइन, अप्रिल 22 आउन लागेको मन्डे यहीँ प्रेसिडेन्सियल ग्रेजुएट स्कुलमा चाहिँ म ओपन माइक सेसन अर्गनाइज गर्न लागिरहेको छु। त्यसमा चाहिँ पोएट्री, सिङ्गिङ सबै हुन्छ, बिटबक्सिङहरू। जो जसलाई आउन मन लाग्छ आउन पाइयो। यहाँबाट पनि सकेसम्म सबैजनालाई देख्न पाऊँ होइन ब्राभो क्याफेबाट। It will be a great support. Thank you है त ल।
हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा।